दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। सरकारले वैशाख 31 गतेको निम्ति स्थानीय तहको निर्वाचन घोषणा गरिसकेको छ र निर्वाचन आयोगले पनि त्यसअनुसार कार्यतालिका सार्वजनिक गरिसकेको छ। तर अर्कोतर्फ सोचे अनुसार संविधान संशोधन विधेयक अगाडि बढ्न सकेको छैन। यसले गर्दा राजनीतिक ध्रुवीकरण अझै बढ्ने सङ्केत देखिएका छन् र कसरी सहमति होला, निर्वाचन कसरी सम्भव बनाउन सकिएला, त्यसमै हामी केन्द्रित हुन गइरहेका छौँ। हामीसँग नेकपा एमालेका स्थायी कमिटी सदस्य एवं पूर्व मन्त्री शङ्कर पोख्रेल अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ।
धन्यवाद।
अब निर्वाचनको स्वागत त तपाईँहरूले गर्नुभयो, तर एउटा अपेक्षा के थियो भने यो संविधान संशोधन विधेयकमा पनि अब एमाले लचिलो हुन्छ, अगाडि बढ्छ भन्ने थियो, तर त्यसअनुसार व्यवहार देख्न पाइएन। के भएको?
अब संविधान संशोधनका सन्दर्भको नेकपा एमालेको अडान वा मान्यतामा चाहिँ कुनै अस्पष्टता थियो र?
अब निर्वाचनमा एउटा जोड थियो एमालेको, त्यसपछि अब राजनीतिक
होइन, निर्वाचनमा जोड भनेको राष्ट्रिय राजनीतिका मुद्दाहरूलाई स्थापित गर्नका लागि हो नि, यो होइन कि आफ्ना एजेन्डा छोड्नका लागि, राष्ट्रको हितलाई नोक्सान पुर्याउनका लागि त होइन होला नि। त्यस अर्थमा चाहिँ हाम्रो चाहिँ अब भनाइ के हो त भन्दाखेरि संविधान संशोधनको विषयलाई स्थगन गरिकन वा फिर्ता लिएर चाहिँ निर्वाचनको वातावरण बनाऊ भनेर हो, होइन र? किनकि यसको आवश्यकतै छैन। स्थानीय तहको चुनावका लागि चाहिँ संविधान संशोधनको के अर्थ छ भन्नु त? के अर्थ छ?
अब चुनाव गर्नुको निम्ति त संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा लगायतका दलहरूलाई पनि त ल्याउनु पर्ने होला नि।
त्यो ल्याउने कुरा त उनीहरू किन टाढा जानुपर्ने कारण छ र?
उनीहरूका आफ्ना माग छन् नि, एजेन्डा छन्।
होइन, मागको विषय आफ्नो ठाउँ होला, तर माग सबका सब माग चाहिँ अहिले नै पुरा हुन्छ भन्ने कुरा त छैन नि त। यो मुलुकमा नेकपा एमालेका माग पनि त होला नि, तर के त्यो आफ्ना माग पुरा भएन भने चाहिँ चुनावै हुन दिँदैन भन्छ र?
तर हिजो उनीहरूका माग पुरा गर्नको निम्ति पनि तपाईँहरूले प्रयास गर्नुभएकै हो। ओली प्रधानमन्त्री हुँदाखेरि उनीहरूसँग पटक पटक संवाद भएको, उनीहरूका मागलाई पुरा गर्नको निम्ति त्यो प्रयासहरू नभएका होइनन्।
होइन, पटक पटक वार्ता सुन्नु न, वार्ता गर्ने भन्ने कुरा त वातावरण बनाउने सन्दर्भमा वार्ता त राजनीतिक दलहरूका बिचमा भइरहन्छ। अहिले पनि हामी चाहिँ सत्ता पक्षसँग वार्ता गर्छौँ त। वार्ता गर्नु भने चाहिँ स्वाभाविक रूपमा सम्बन्धलाई सामान्यीकरण गर्ने कुरा हो। वार्ता गर्नुको अर्थ सहमति उनीहरूले जे भन्छन् त्यो मान्नु त होइन नि त, हो र?
तर एउटा मिलनबिन्दुको खोजी पनि त हो नि।
जस्तै हामीले भन्दै के आएका छौँ भन्दाखेरि संविधान संशोधनका सन्दर्भमा सीमा र अधिकारको सूचीमा हेरफेर गर्ने हो भने हामीले बनाएको संविधानले के भन्छ भन्दाखेरि प्रदेश सभाको अनुमति ल्याऊ भन्छ। अहिले प्रदेश सभा छैन, प्रदेश सभाको अनुमति बिना यो विषय अगाडि बढ्न सक्दैन संविधानले भन्छ। त्यहाँ त्यो विषयमा अडानमा किन बस्ने जुन विषय संविधानले अनुमति नै दिएको छैन? कि त मधेसी मोर्चाले भन्नु पर्यो पहिले प्रदेश सभा गठन गर, त्यस पछाडि हाम्रो संविधान संशोधनलाई सम्बोधन गर भन्नु पर्यो। न प्रदेश सभाको चुनाव गर्ने न स्थानीय चुनाव गर्न दिने भनेपछि त त्यो प्रदेश सभा नभइकन चाहिँ मधेसी मोर्चाले माग गरेको संविधान संशोधन हुनै सक्दैन।
ती बाहेकका बुँदा पनि त संशोधनमा लगिएका छन् नि।
त्यो त म तपाईँलाई एउटा सन्दर्भ बताउँ। योभन्दा पहिले चाहिँ जुन दुईवटा विषयमा संशोधन भयो त्यति बेला चाहिँ संशोधनका पक्षमा के भनिएको थियो? यति भयो भने प्रक्रिया सहज ढङ्गले अगाडि बढ्छ भने होइन र?
त्यो संशोधन त तपाईँहरूले एकल रूपमा गर्नुभयो, त्यसमा मधेसी मोर्चा सहभागी थिएन।
होइन, म तपाईँलाई बताउँ, जस्तो कि संविधान जारी गर्दाका बखत मधेसी मोर्चाले बहिष्कार गरेपछि मधेसी मोर्चासँगको कन्सल्टेसनमा त्यति बेलाको प्रधानमन्त्री सुशील कोइरालाले रोस्टरमा उभिएर भाषण गरे होइन र?
तर त्यो संशोधनमा मधेसी मोर्चाको सहमति थिएन, उहाँहरू आन्दोलनमै हुनुहुन्थ्यो।
उहाँहरूको त सदैव के हुन्छ भन्दाखेरि सरकारले गरिदिइरहने, उहाँहरूले चाहिँ त्यसलाई मान्नु नपर्ने त उहाँहरूको सुरुदेखिको नीति हो।
तर उहाँहरूलाई सहमतिमा ल्याउनुको निम्ति प्रयास नगर्नु सत्तापक्षको कमजोरी पनि हो नि।
त्यो त अब सत्ता पक्षले चाहिँ अब उहाँका लागि संशोधन ल्याएको भनेर भन्छ, अब किन गरेन त्यो त उसको विषय हो, हाम्रो विषय त भएन नि त।
जसका निम्ति संशोधन लगिएको हो उसैलाई चित्त नबुझ्ने किसिमको संशोधन गराएर काङ्ग्रेस एमालेलाई फाइदा पनि त भएन।
होइन, हामी त त्यही भनिरहेका छौँ, यो संशोधन कसको हो? कङ्ग्रेस माओवादीलाई चाहिएकै होइन, मधेसी मोर्चाले मानेकै छैन, किन ल्याएको भनेर हामीले प्रश्न गरेका छौँ नि।
हिजोको संशोधन कसका लागि थियो त?
हिजोको संशोधन हामीले कङ्ग्रेसका लागि गर्दै हो।
होइन, कङ्ग्रेसभित्र मधेसी नेताहरू चाहिँ मधेसी मोर्चासँग जालन जालन जस्तो गर्न थाले। कङ्ग्रेसका नेताहरूले आग्रह गरे, यति गरेपछि चाहिँ हामी चाहिँ मधेसी मोर्चालाई पनि मनाउँछौँ, मधेसलाई पनि सम्हाल्छौँ भनेपछि हामीले गरिदिए हो।
तर आज जुन संशोधन गर्न खोजिँदैछ यसमा त मधेसी मोर्चाले आफ्नो स्वामित्व ग्रहण गर्न खोजेको देखिन्छ।
छैन छैन,
उहाँहरू परिमार्जन गर्नुहोस्, हामी तयार छौँ भन्दै हुनुहुन्छ नि।
त्यो त कति बेला भन्नुभयो भन्ने कुरा पनि तपाईँ सम्झना गर्नुहोस्। कति बेला भन्दाखेरि जति बेला हामीले प्रश्न गऱ्यौँ यो संशोधन कसका लागि, मधेसी मोर्चाले मानेको छैन, तपाईँहरूलाई चाहिएकै छैन, किनकि तपाईँहरूले त संविधानमा हस्ताक्षर गरेको छ, हामीले पनि मानेको छैनौँ भनेपछि कसका लागि ल्याएको भनेर प्रश्न खडा गरेपछि जब उहाँहरूलाई अप्ठ्यारो पऱ्यो त्यसपछि भारतीय राजदूतले बोलाएर चाहिँ भोजन गराए पछाडि त्यस पछाडि भनेको कुरा होइन र।
र जसका लागि भए पनि उहाँहरू राजनीतिक दल नेताहरू त नेपालकै हो नि।
त्यो भोजन गराउनेले भनेपछि मात्रै मान्ने कुरा चाहिँ नेपालका लागि भन्ने अर्थ लाग्छ। भोजन नगर्दाखेरि त्यो नेपालका लागि भन्ने कुराको ज्ञान हुने थिएन।
त्यसो भए उहाँहरूका मागहरूलाई के हामी नाजायज ठहर गरेर त्यसप्रति सम्बोधनको प्रक्रिया नै नथाल्ने?
नाजायज त हामीले सुरुदेखि भन्दै आएका छौँ, किन भन्दाखेरि यो चाहिँ आवश्यकै छैन भन्ने खालको कुरा त्यो मधेसी मोर्चाले भनेका कारणले भनेको होइन। यो संविधानै अधिकारमुखी संविधान छ र दुनियाँका अधिकार का प्रश्नमा चाहिँ दुनियाँका संविधानहरूभन्दा यो चाहिँ बेहतर छ भन्ने कुरा जो कोहीले स्वीकार गर्छ। अस्ति मात्रै चाहिँ प्रकाशरण महत गएर चाहिँ युरोपमा भाषण गरेर आउनुभयो नि, यत्तिको चाहिँ अधिकार सम्पन्न संविधान चाहिँ कहीँ छैन भनेर भन्ने, त्यही अधिकार सम्पन्न संविधान संशोधन गर्दै हिँड्ने विरोधाभास भएन।
तर प्रश्न त तपाईँहरूमाथि छ, प्रक्रियामै जान दिन्न भन्नुहुन्छ नि त तपाईँहरू,
प्रक्रियामा त संविधानले दियो भने जाने, नदिएपछि कसरी जाने? संविधानले प्रदेश सभाको पत्र ल्याऊ भन्छ, प्रदेश सभा छैन। प्रदेश सभा गठन भएपछि 3 महिनाभित्र चाहिँ उसले जवाब दिनुपर्ने भन्ने प्रबन्ध संविधानमै लेखेको छ। त्यतिसम्म त धैर्यता राख्नु पर्यो नि त, परेन?
होइन? केही बुदाहरू छन् त्यसमा, चारवटा बुदा छन्। तपाईँहरूले जो प्रदेश सीमाङ्कनको आएको प्रश्नको कुरा उठाउनु भएको छ त्यो आफ्नो ठाउँमा छ, तर मध्यमार्गी बाटो अप्नाएर त्यसलाई संसदमै त्यसलाई असफल यदि तपाईँहरूले बनाउनु भयो भने
त्यता प्रदेशको सीमाङ्कन सम्बन्धी विषय हटाइदिने, अरू विषय चाहिँ प्रवेश गरायो भयो नि त।
त्यसमा तपाईँहरू मान्नुहुन्छ?
प्रवेश गराउनु त हामी चाहिँ अब नमिल्ने विषयलाई मिल्दैन भने हो, मिल्ने विषय त मिल्छ नि त।
ए, प्रदेश सिमान्कन बाहेक जो बाँकी तीनवटा बुदा छन् त्यसलाई चाहिँ संसदमा छलफलका लागि लगियो, निर्णयार्थ प्रस्तुत गरियो भने त्यसमा तपाईँहरू सहभागी हुनुहुन्छ
प्रक्रियामा सहमत हुन्छ।
प्रक्रियामा, प्रदेश सीमाङ्कनमा हुनुहुन्न।
हजुर, प्रदेश सीमाङ्कन त संविधान त मिल्दै मिल्दैन, नमिल्ने कुरामा चाहिँ जानु भएन नि त। सरकार भने त संविधानको पालक पनि हो नि, होइन र?
तर तपाईँले संविधानको पालक भनिरहँदा तपाईँहरूकै विपक्षी समूहको जो गठबन्धन छ त्योभित्र पनि दुईवटा विचार देखिन्छ। एउटा चाहिँ होइन यो लोकतान्त्रिक पद्धति हो, जान दिउँ, चारवटै विषयलाई प्रवेश गरौँ।
त्यो चाहिँ कसले भन्यो भन्ने खालको कुरा तपाईँहरूले चाहिँ अब एका राख्नुभयो भने सबै कुरा स्पष्ट भइहाल्छ। प्रमुख दलहरू कसैले पनि त्यो भनेका छैनन्। एकजना चाहिँ अब सांसदको राय रह्यो भन्ने कुरालाई चाहिँ तपाईँहरूभित्रको राय भन्ने खालको कुरा कति उपयुक्त हो?
जो तीनटा बुदालाई चाहिँ प्रवेश गराउन तपाईँहरू लचक हुनुहुन्छ, एउटालाई थाँती राख्ने हो भने यो विषयमा काङ्ग्रेस माओवादीसँग छलफल भयो होला नि त।
छलफल गर्नै पर्दैन, सरकारले पाइहाल्छ नि। सरकारले चाहिँ संविधान संशोधनको बिजनेसै ल्याउन पाउँदैन भन्ने त होइन नि हाम्रो।
उहाँहरूको जवाफ के आयो तपाईँहरूले भनेपछि?
उहाँहरू त सबै कुरालाई एकैचोटि राख्ने पक्षमा हुनुहुन्छ, हामी त्यो विषय चाहिँ मिल्दैन भनिरहेका छौँ।
उहाँहरू कुनै पनि हालतमा चारवटै लैजाने, तपाईँहरू कम्तीमा प्रदेश सीमाङ्कनलाई थाँती राख्नुहोस्, तीनटामा चाहिँ हामी मन्जुरी दिन्छौँ भन्ने।
होइन, प्रक्रियामा हामीले चाहिँ लान मिल्छ भनेका छौँ, यद्यपि हाम्रो त त्यो पनि आवश्यक छैन भन्ने नै हो।
अब संविधान संशोधन विधेयकलाई अगाडि नबढाएर संविधान संशोधन नगर्ने हो भने त यो वैशाख 31 गतेको निर्वाचन प्रभावित हुने देखियो नि त।
म तपाईँलाई के कुरा बताउँ भन्दाखेरि निर्वाचनमा को आउँछ को आउँदैन भनेर चाहिँ निर्वाचनले चाहिँ हेर्दैन। निर्वाचन आवधिक विषय हो, हुँदै गर्छ। असन्तुष्टिलाई सम्बोधन गर्ने काम राज्यको हो, गरिरहनुपर्छ। तर त्यसका लागि निर्वाचन रोकेर होइन, आफ्नो प्रक्रियामा चाहिँ असन्तुष्टिको सम्बोधन हुन्छ नै।
तर असन्तुष्ट पक्षहरूलाई सकभर मनाएर जानु राजनीतिक दलहरूको दायित्व हो। त्यसो नगर्दा के घाटा सहनु पर्दो रहेछ, देशमा के परिस्थिति आउँछ भन्ने कुराको त तपाईँहरू राम्रो अनुभवी हुनुहुन्छ नि।
त्यो चाहिँ राज्यको लाचारी हो।
जसलाई हामी चाहिँ कस्तो परिस्थिति आउँदो रहेछ भनेर चाहिँ अगाडि तेर्स्याएर लोकतन्त्रको आधारभूत मूल्यहरूलाई छोड्न खोज्छौँ, त्यो चाहिँ राज्यको निरीहता बाहेक केही पनि होइन। जसै म तपाईँ बताउँ, भारतको जम्मू काश्मीरमा चाहिँ कति असामान्य परिस्थिति छ, चुनाव त भइरहन्छ त, हुँदैन? के त्योभन्दा बदतर स्थिति हो हाम्रो? त्योभन्दा खराब स्थिति हो हाम्रो?
भनेपछि मधेसी मोर्चा लगायतका दलहरू आउँदैनन् भने पनि हामीले निर्वाचन रोक्नु हुँदैन, गर्नुपर्छ।
होइन, निर्वाचन त एमाले आउँदैन भने पनि हुनुपर्छ नि। मधेसी मोर्चाको कुरा के भयो? नेकपा एमाले हारिन्छ कि भनेर चुनावका लागि तयार भएन भने चुनाव रोक्नु उचित हुन्छ?
निर्वाचन हुन पर्यो नि, गर्न दिनु पर्यो नि।
अब एउटा पार्टीले गर्न दिएन भने लोकतन्त्र चाहिँ बन्धक हुन्छ। लोकतन्त्र भने चाहिँ एउटा मूल्य मान्यताको राजनीति होइन। नेपालका राजनीतिक पार्टीहरूले चाहिँ चुनावै गर्न चाहेनन्, अहिलेकै जो जे छ बाँडीचुँडी खान खोजे भने चाहिँ चुनाव नगरिकन चाहिँ अगाडि बढ्न मिल्छ?
अब मुलुककै राजनीतिक दलहरूलाई पन्छाएर उनीहरू आउँदैनन्, उनीहरूका कुराहरू नसुन्ने हो, जबरजस्ती हामी चुनावमा जाने हो भने तपाईँले चुनाव कहाँ कहाँ गर्नुहुन्छ? तराईका 22 जिल्लामा गर्न सक्ने सामर्थ्य छ?
अब यो त भोतिहाराहरूको कुरा हो होइन। अब सायद सत्ता पक्षले त्यस्तो भन्दैन जस्तो लाग्छ, जुन प्रश्न तपाईँले गर्नुभयो होइन, गर्नै सक्दिनँ भन्यो भने
सामान्य एउटा स्थानीय तहको पुनर्संरचना प्रतिवेदन बनाउँदा 2 नम्बर प्रदेशमा त सकिएन, यो त निर्वाचनको कुरा
त्यो चाहिँ जरुरी नै थिएन, त्यो तल जान जरुरी थियो र आयोग स्वतन्त्र थियो, सुझाव लिन सक्थ्यो, सुझाव लिएकै थियो। त्यसका लागि चाहिँ तल चाहिँ अब माइनट हुन दिएकै दिएन, बैठक बस्न दिएकै दिएन भन्ने कुराको के अर्थ हुन्छ र?
हो, तर सकेन नि, सकेन नि।
त्यो चाहिँ राज्यको निरीहता हो, आयोगको होइन।
आयोग पनि त मैले भन्न खोजेँ निर्वाचन आयोग जसले चुनाव गराउने हो त्यो पनि त राज्यभित्रकै एउटा अङ्ग हो नि।
त्यसलाई त सुरक्षा निकाय आफै परिचालन गर्ने अधिकार पनि संविधानले दिएको छ। चुनावको बेलामा चाहिँ सरकारले होइन सुरक्षा निकाय परिचालन गर्ने, निर्वाचन आयोगले गर्छ। त्यति बेला निर्वाचन आयोग सर्वाधिकार सम्पन्न हुन्छ।
डन्डा लगाएर भए पनि हामी निर्वाचन गर्छौँ।
त्यो त दुनियाँमा जे प्रचलित अभ्यास छ त्यो अभ्यास नेपालको निर्वाचन आयोगले पनि गर्न सक्छ, सक्दैन? इन्डियाको निर्वाचन आयोगले चाहिँ गर्न सक्ने, नेपालको निर्वाचन आयोगले चाहिँ सुरक्षाको प्रबन्ध गर्न नसक्ने हुन्छ र?
जहिले पनि मधेस केन्द्रित दलका नेताहरूको गुनासो छ कि एमाले हामीलाई साह्रै हेला गर्छ, होइन? उहाँहरूप्रति तपाईँले भनिरहँदा पनि मैले कुनै सहानुभूति देखिनँ।
होइन, सहानुभूतिको प्रश्न त चुनाव भयो भने चाहिँ के हुन्छ भन्दाखेरि तराई मधेसमा पनि त्यहीँका जनप्रतिनिधिहरूले चुनाव जित्छन् नै, जित्दैन?
जित्छन्,
जनताको सेवा सुविधाको ख्याल उनीहरूले राख्न पाउँछन्, भएन भने चाहिँ त्यो कर्मचारी प्रशासन गएर गर्छ। हामीले पैरवी गरिरहेको चुनावद्वारा जनप्रतिनिधि चाहियो भन्दाखेरि त तराई मधेसमा पनि जनप्रतिनिधि स्थापित गर्न खोज्या त हो नि। कर्मचारीले शासन गर्ने ठाउँमा जनताले चुनेका मान्छेले शासन गर भनेर भने होइन र? त्यो ठाउँमा त मधेसी मोर्चाका नेताहरूले शासन गर्लान् नि त, गर्दैन। हाम्रो विचार चाहिँ मधेसी मोर्चाका नेताहरूको हितमा छैन, छ नि। अझ उहाँहरू त के भन्नुहुन्छ भने तराई मधेसमा एमाले त बढारिसक्यो, छँदै छैन भन्नुहुन्छ, त्यहाँ हामी चुनाव गर भन्छौँ भन्नुको अर्थ त उहाँहरूलाई नेता बनाउन खोजेको त हो नि।
तर त्यो चुनावमा जानको निम्ति उहाँहरूलाई फेस सेप चाहियो। हामी कसरी जाने भन्ने कुरा त तपाईँहरूसँग वार्तामा उहाँहरू भनिरहनु भएको छ।
फेस सेप त छँदैछ नि, हाम्रा कुरा मानिएन, हामीलाई चाहिँ जिताएर देखाऊ, हामी लड्छौँ भन्नु पऱ्यो नि, त्यो पनि फेस सेप हो नि। हामी हाम्रा कुरा चाहिँ चुनावद्वारा चाहिँ स्थापित गर्छौँ र त्यो चुनावले स्थापित गरेको एजेन्डा लिएर हामी काठमाडौँसँग चाहिँ लड्छौँ भन्ने भयो नि।
फेस सेप त उनीहरूले मात्र होइन, काङ्ग्रेस र माओवादीले पनि गर्नुपर्नेछ। 3 बुँदे सम्झौता गरिसकेका छन्, उनीहरूका पनि प्रतिनिधि त्यहाँ उठ्ने होला।
होइन, उहाँहरूको फेस सेप त भइसक्यो हौ, उहाँहरूले दर्ता गर्ने काम दर्ता गर्नुभयो, पास गर्ने कुरा त उहाँहरूसँग सामर्थ्य छैन त कसरी पास गर्नु? फेस सेप भएन। मधेसी मोर्चाले चाहिँ अब संविधान संशोधन विधेयक ल्याउने कुरामा सरकारलाई चाहिँ वचनबद्ध बनायो, सरकारले चाहिँ ल्याइदियो, फेस सेप भएन।
भनेपछि दुवैतर्फ फेस सेप गर्ने, जुन चिजहरू पुरा गर्नुपर्ने हो त्यसलाई चाहिँ समाप्त गरिदिने।
त्यो त अब एमाले यसलाई बाहिर राखेर चाहिँ गरेका चिजमा एमालेको सहमति हुँदैन भन्ने कुरा त पूर्व जानकारी थियो होला नि त। त्यति बेला मधेसी मोर्चाले चाहिँ एमालेलाई त सरापी राखेकै थियो।
राजनीतिको मुख्य बागडोर चाहिँ एमाले आफ्नो हातमा लिएर त्यही अनुसार डोर्याउने भयो।
त्यो त अब हरेकले आफ्नो नीतिका पक्षमा मुलुकलाई डोर्याउन खोज्छ, हेर्नुहोस् एमाले पनि खोज्छ, त्यसमा शङ्कै भएन। अब मधेसी मोर्चाले कहिले पनि एमाले लाई साथमा लिएर हिँड्ने भन्ने खालको उहाँहरूको नीति नै रहेन भने एमाले चाहिँ मधेसी मोर्चाको कुरा मानेन भनेर उहाँहरूले किन चित्त दुखाइ गर्ने?
तर मुलुकको एउटा दोस्रो ठुलो दल जसले चाहिँ पहिलो हुने एउटा उद्देश्य पनि राखेको छ, त्यो उसको कन्फिडेन्स पनि उसले त्यो देखिन्छ होइन। अब त्यो दलले त मुलुकका सबै शक्तिहरूलाई मिलाएर समस्या समाधान गरेर अगाडि लैजाउँ भनेर छाती ठुलो गर्नु पर्दैन।
मिलाएकै छ, मिलाएकै छ। हामी के कुरा ठान्छौँ भने मधेसका बहुसङ्ख्यक जनताले एमालेको नीति रुचाउँछन् भन्नेमा विश्वास गर्छौँ। मधेसी मोर्चा चाहिँ मधेसबाट चाहिँ आइसोलेसनमा पर्दैछ भन्ने कुराको हाम्रो आकलन छ र स्वाभाविक रूपमा अहिले चाहिँ मधेसमा कार्यक्रम गर्ने हो भने मधेसी मोर्चाको कार्यक्रममा भन्दा एमालेको कार्यक्रममा धेरै मान्छे आउँछन् भन्ने विश्वास छ।
मधेसमा मोर्चा आइसोलेसनमा पर्छ भन्नाले के त्यहाँ काङ्ग्रेस एमाले बलियो हुन खोज्दैछ भन्नुभएको कि अथवा अन्य शक्तिहरू त्यहाँ आउँदैछन्?
काङ्ग्रेस त बलियो हुन्छ भन्ने लाग्दै लाग्दैन मलाई चाहिँ, किनकि जसको कुनै नीति छैन त्यो कसरी बलियो हुन्छ? मधेसमा एमाले बलियो हुँदैछ भन्ने लाग्छ।
मधेसमा विखण्डनकारी शक्तिहरू हाबी भएको कुरा आइरहेछ।
अस्ति तपाईँ हेर्नु न जनकपुरमा जहाँ वामदेव गौतम बसेको निवासमा ढुङ्गामुढा गरियो भनेर चाहिँ समाचारमा त त्यो कुरा हाइलाइट भयो, तर मधेसी मोर्चाले गरेको चाहिँ मसाल जुलुसमा चाहिँ 200 मान्छे, वामदेव गौतमको चाहिँ स्कटिङमा चाहिँ 300 मोटरसाइकल, बुझ्नुभयो नि, सभामा चाहिँ हजारौँ मान्छे, जबकि मधेसी मोर्चाको चाहिँ जुलुसमा चाहिँ 100 पनि कट्न मुस्किल जनकपुर जस्तो ठाउँमा। अन्यत्र कुरा के गर्नु छ?
जस तपाईँहरूको चाहिँ हामी मधेसदेखि हिमालसम्म सबै ठाउँमा एमाले एमाले छौँ,
होइन, राष्ट्रका पक्षमा एक एमाले छ र मधेसी जनता राष्ट्रका पक्षमा छन्।
त्यहाँका नेताहरू दलहरू छैनन्।
नेताहरू छोडिदिनु, नेताहरू त त्यो दूतावासले बोलाएर भोज भतेर गरेपछि बल्ल चाहिँ धारणा बदल्दा रहेछन् भन्ने कुरा जनताले थाहा पाउँदैनन् र।
दर्शकवृन्द, हामीसँग नेकपा एमालेका स्थायी कमिटी सदस्य शङ्कर पोख्रेल हुनुहुन्छ। एकैछिन विश्राम लियौँ, त्यसपछि कुराकानी फेरि जारी रहन्छ। दर्शकवृन्द, फेरि स्वागत छ यहाँलाई। हामीसँग नेकपा एमालेका नेता शङ्कर पोख्रेल हुनुहुन्छ। फेरि स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो चुनावको निम्ति तपाईँहरूले एउटा कुरा भन्नुभएको थियो अस्ति, जो यो स्थानीय निकायको पुनर्संरचना आयोगको प्रतिवेदन छ त्यसलाई नचलाउनुहोस् भनेर, तर सरकारले एक हप्ताभित्र यसलाई पूर्णता दिएर आउनुहोस् भनेर यसको सङ्ख्या बढाउने र सीमाङ्कनमा पनि फेरबदल गर्न सकिन्छ भने त्यो पनि हेर्नुहोस् भनेर पठाएको छ। त्यसका बारेमा के भन्नुहुन्छ?
अब निर्वाचन आयोगले अब के भन्छ भन्ने के अरे, त्यो स्थानीय निकाय निर्धारण आयोग त अहिले पनि जीवितै छ होइन, चैतसम्मको लागि चाहिँ। त्यसले के गर्छ भन्ने खालको कुरा त उसको विषय भयो, त्यो हाम्रो विषय भएन। तर अब हामी के मान्यताको पक्षमा छौँ भन्दाखेरि एउटा स्ट्यान्डर्डमा उसले सङ्ख्या निर्धारण गरेको छ। अहिले आएर चाहिँ चुनावको मिति घोषणा भइसकेपछि त्यसलाई चलाउने कुरा उपयुक्त होइन भन्ने कुरा नै हो। तराईमा किन सङ्ख्या कम भयो भन्ने सन्दर्भमा त नगरपालिका जहाँ धेरै हुन्छ सङ्ख्या कम हुन्छ। काठमाडौँमा चाहिँ किन सङ्ख्या कम भयो भन्दाखेरि चाहिँ तराईको मात्रै होइन नि, यहाँ नगरै नगर भए। भक्तपुरमा किन सङ्ख्या कम भयो? नगरै नगर भए। किन क्लस्टरमा जनसङ्ख्या भइसकेपछि त्यहाँ चाहिँ गाउँपालिका हुँदैन, नगरपालिका हुन्छ र नगरपालिका भएका ठाउँमा चाहिँ स्वाभाविक रूपमा चाहिँ गाउँपालिकाको सङ्ख्या कम हुन्छ। अब नगरलाई फोडेर चाहिँ सङ्ख्या बढाउने हो भने चाहिँ त्यो कति व्यवहारिक हुन्छ? अब समस्या के कुरामा सिर्जना गर्न खोजेको देख्छु म भन्दाखेरि चाहिँ राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनमा मधेसको भूमिका कम हुने भयो भन्ने खालको कुरा हो भने त त्यहाँ संविधानमा के लेखेको छ भन्दाखेरि वेटेज सहितको हुनेछ भनेको छ। जसो कि नगरपालिकाको तर्फबाट मत हाल्ने चाहिँ व्यक्तिको मत चाहिँ सङ्ख्याको मतभार बढी हुनसक्छ, गाउँपालिकाबाट भोट हाल्नेको मतभार कम हुनसक्छ। त्यो प्रबन्ध त कानुनले गर्न मिलिहाल्छ नि। जुन कुरा कानुनले गर्न मिल्छ त्यो विषयका बारेमा किन टाउको दुखाएको?
यो सच्याएर आइयो भने पनि तपाईँहरूलाई त्यसमा कुनै टाउको दुखाइ छैन।
होइन, उहाँहरूले जे कुरा गर्न खोज्नु भएको छ त्यो चाहिँ संविधान नबुझिकन गर्न खोज्दै हुनुहुन्छ।
अर्को प्रश्न तपाईँहरूलाई के छ भने यो स्थानीय तहको निर्वाचन गर्ने भनेको प्रदेश सभाले हो, केन्द्रले होइन। र एमाले लगायतका दलहरूले अहिले प्रदेश सभाको अधिकार आफूले लिँदै स्थानीय तहको निर्वाचन गराउन सरकारलाई प्रेरित गरेपछि यो चाहिँ संहिता विरोधी भयो, संहिता मास्न खोजियो।
अब यो चाहिँ एमाले गर्यो भन्ने खालको कुरा गर्ने कि अब हामीले गऱ्यौँ भनेर भन्नु?
तपाईँहरूको प्रेरणा
जस्तो कि अब हाम्रो संवैधानिक जे व्यवस्था गरेका छौँ हामीले, त्यो संवैधानिक व्यवस्थाभित्र चाहिँ हरेक निर्वाचनहरू केन्द्रीय निर्वाचन आयोगले गर्ने प्रबन्ध गरिएको छ। केन्द्रीय निर्वाचन आयोग त एउटै हुन्छ। निर्वाचन आयोग चाहिँ प्रदेशमा पनि हुने भन्ने खालको व्यवस्था त हाम्रो संविधानले गरेको छ। र
स्थानीय तहको निर्वाचन प्रदेश सभाको अधिकार होइन?
स्थानीय तहलाई व्यवस्थापन गर्ने अधिकार प्रदेश सभाको हो, तर निर्वाचन गर्ने अधिकार भनेको त स्वतन्त्र निकायको हो नि। हामी त अझ के भन्दैछौँ भन्दा यो मिति तोक्ने अधिकार पनि सरकारसँग किन राख्या भन्दैछौँ। हामीले त संसदमा चाहिँ मिति तोक्ने अधिकार चाहिँ निर्वाचन आयोगलाई दिनुपर्छ भनेर पैरवी गऱ्यौँ। नमान्ने त माओवादी र काङ्ग्रेसहरू हो होइन। त्यो पनि सरकारले राख्नु हुँदैन थियो। सरकारले नराखे भए त विवादै हुने थिएन नि, कसले गर्ने भन्ने विषयको विवाद।
त्यही त, अब प्रदेश सीमाङ्कनका हिसाबमा यो चाहिँ केन्द्रीय संसदको अधिकार होइन, यो चाहिँ प्रदेश सभाको भनेर त्यहाँ चाहिँ प्रश्न उठाउने। तर स्थानीय तहको निर्वाचन गर्दाखेरि त्यहाँ प्रदेश सभाको खासै त्यस्तो केही छैन, यो केन्द्रले गर्दा हुन्छ भन्ने किसिमको तर्क।
केन्द्रले भनेको छैन मैले चाहिँ। नेपालमा एउटा मात्रै निर्वाचन आयोग हुन्छ, त्यो निर्वाचन आयोगले तिनै तहको चुनाव गर्छ भन्ने हाम्रो संवैधानिक व्यवस्था हो। यो मिति तोक्ने काम सरकारले आफूसँग राख्नु हुँदैन थियो भन्ने हो। अब सरकारले मिति तोक्ने अधिकार राखे हुनाले गर्दाखेरि यो केन्द्रले चुनाव गरे जस्तो भयो, तर चुनाव यथार्थतामा केन्द्रले होइन, निर्वाचन आयोगले गर्ने हो नि।
तपाईँहरूको यो संहिताप्रतिको जुन प्रतिबद्धता छ त्यसमा शङ्का गर्न थालिएको छ।
वास्तवमा शङ्का त अहिले संशोधन ल्याउनेहरूप्रति गर्नुपर्छ, जसले संहिताको सिद्धान्त विपरीत चाहिँ संशोधन प्रस्ताव लिएर आए। जस्तै म तपाईँलाई बताउँ, प्रदेशको समान प्रतिनिधित्वको अधिकार भने चाहिँ संघीयताको विश्वव्यापी सिद्धान्तको कुरा हो। जस्तै अमेरिकामा जानुभयो भने प्रत्येक स्टेटलाई सिनेटमा दुईजनाको प्रतिनिधित्वको अधिकार छ, छैन? तपाईँ स्विजरल्यान्डमा जानुभयो भने प्रत्येक क्यान्टनहरूलाई चाहिँ राष्ट्रिय सभामा दुईजनाको प्रतिनिधित्वको अधिकार छ। नेपालमा चाहिँ बराबरीको अधिकार संविधानले दिएको छ, त्यो किन तलमाथि गर्न खोजे? सङ्घीयता चित्त नबुझेर हो। संविधान संशोधन गर्नेहरूले सङ्घीयताका विरुद्ध संशोधन प्रस्ताव ल्याएका छन् र सङ्घीयताको वकालत गर्ने मधेसी मोर्चाले सङ्घीयताको विरुद्धको प्रस्ताव प्रस्तुत गरेका छ आफ्नो मागका रूपमा। वास्तवमा भन्नुहुन्छ भने सङ्घीयताको रक्षा गर्न उभिएको छ नेकपा एमाले। अहिलेको संविधानले सङ्घीयताको सिद्धान्तलाई आत्मसात गरेका छ, त्यसलाई भत्काउन खोज्नेहरू सङ्घीयता विरोधी हुन्। संविधानको रक्षा गर्न खोज्ने नेकपा एमाले सङ्घीयताको पक्षमा छ भन्ने हाम्रो दाबी हो।
तर पछिल्लो समयमा जसलाई उपलब्धि भनेर भनियो संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता, यस विरुद्धका जनमतहरू बढिरहेको तपाईँले पाउनु भएको छैन?
यो त सरकारको नालायकीपनले त्यस्तो भइदिन्छ, किनकि संविधान कार्यान्वयनमा गएन भने अस्थिरता वा चाहिँ असन्तुष्टिहरू प्रकट हुन्छ नि त। समयमै संविधान कार्यान्वयनमा लाने हो भने ती सबै चिजहरू अन्त्य हुन्थे। कारण यो सरकारको कमजोरीका कारणले गर्दाखेरि चाहिँ नयाँ
सरकार भने यो अहिलेको प्रचण्ड सरकार, त्योभन्दा अगाडिका सरकारको त्यसमा दोष छैन।
प्रचण्ड नेतृत्वको सरकार, त्योभन्दा अगाडिको नेतृत्वको सरकारले सबै कुरा गर्न खोजेको थियो, त्यति बेला असन्तुष्टिको प्रश्नै थिएन, किनकि भारत जस्तो ठुलो शक्तिले गर्न खोजेका चलखेललाई त उसले सामना गरेर नाकाबन्दीलाई असफल पारेको थियो, चीनसँगको सम्बन्ध सुधार गरेको थियो, निर्वाचनको तालिका घोषणा गरेको थियो, सबै चिज त ऊ फटाफट गइरहेको थियो नि। त्यसलाई रोक्नका लागि त सरकार परिवर्तन गरियो।
तर त्यो बेलामा ठिक छ, प्रयासहरू भएका होलान्, राम्रा कामको प्रशंसा जहाँ पनि हुन्छ, तर हामीले गरेको सबै ठिक, अरूले गरेको बेठिक भन्ने जुन शैलीमा अगाडि बढिन्छ त्यसले गर्दा त देशभित्र जो असन्तुष्ट शक्तिहरू हुन् उनीहरूलाई त ल्याउनको निम्ति झनै बिच्काउने काम हुन्छ नि त।
त्यो त म त होइन, ठिक र बेठेको सन्दर्भको कुरा गर्दाखेरि चाहिँ अहिले चाहिँ कुलमानले चाहिँ विद्युत भार व्यवस्थापन गरेर चाहिँ काठमाडौँमा लोड सेडिङ हटाए भन्ने कुरा त हामीले प्रशंसै गरेका छौँ त। केपी ओलीले चाहिँ लोड सेडिङ मुक्त नेपाल बनाउन सकिन्छ भन्ने सपना देख्नुभयो, त्यसका लागि पहल कदमी अगाडि बढाउनु भयो। त्यसैको जगमा उभिएर कुलमानले चाहिँ लोड सेडिङ मुक्त काठमाडौँ बनाए, कसले आलोचना गरेको छ र? तर चाहिँ नहिँड्नुपर्ने बाटो हिँड्न थालेपछि आलोचना भइहाल्छ नि। गर्नुपर्ने छ चुनाव, संविधान संशोधनतिर हिँड्न थालेपछि आलोचना हुँदैन।
तर हाम्रो देशको राजनीतिक परिस्थिति कस्तो छ भने सरकारले मात्रै चाहेर केही नहुँदो रहेछ। त्यो कुनै एउटा पार्टीको बहुमत प्राप्त सरकार होइन, त्यो कोलिसन हो। अब प्रतिपक्षमा पनि त्यस्तै किसिमका दलहरू हुन्छन्। हामी कहाँ त राजनीतिक सहमतिका आधारमा निर्णय गर्ने कल्चर छ नि त।
होइन, हामीले त के भनेका छौँ भन्दाखेरि चाहिँ सरकारले चाहिँ संविधानको कार्यान्वयनका लागि गर्ने कुरामा हामी निशर्त सहयोग गर्छौँ। यस्तो राम्रो प्रतिपक्ष चाहिँ सत्तापक्षले प्राप्त गर्दाखेरि पनि काम गर्दैन भने त त्यो चाहिँ नालायक होइन र।
अब काङ्ग्रेस, माओवादी, मधेसी मोर्चा, राप्रपा लगायतका दलहरूले चाहिँ यसो गराउन भन्दा त्यहाँ एमाले छुट्टै उभिन्छ, अनि कसरी हुन्छ?
होइन, हामीले त संविधान कार्यान्वयनका प्रश्नमा कुनै प्रकारको इफर्ट लगाएकै छैनौँ। संविधान कार्यान्वयनको दिशामा चुनाव गर्ने बाटोमा सरकार हिँड्छ भने हामी चाहिँ निशर्त सहयोग गर्छौँ। बाबुरामजीले चाहिँ
संविधान कार्यान्वयनको निम्ति राजनीतिक वातावरण बनाउन फेरि कुरो घुमिफिरी त्यही मधेसी मोर्चामा जान्छ होइन? उनीहरूलाई मनाउनुको निम्ति अलिकति तपाईँहरू लचिलो भइदिनु भयो भने त वातावरण बन्छ नि।
होइन, त्यो म तपाईँलाई के कुरा, वातावरणको केपी ओली प्रधानमन्त्री हुँदाका भर्खर तराई मधेस कस्तो थियो, उहाँ सरकारमा आइसकेपछि सामान्य भइसकेको थियो। मधेसी मोर्चा चाहिँ तराईबाट आन्दोलन छोडेर काठमाडौँमा, काठमाडौँको आन्दोलन छोडेर टुडीखेलमा आइसकेको थियो।
हो,
टुडीखेलमा पनि मान्छेले हेर्न छोडिसकेका थिए। गोविन्द केसी आन्दोलन गर्दाखेरि 10,000को,
त्यो त असार साउनको समय थियो नि त, पानी परेको बेला कहाँ जाउँ?
अब गोविन्द केसी अनसन बस्दाखेरि 10,000को जुलुस निक्लन्थ्यो। मधेसी मोर्चाको त्यो पनि सङ्घीय गठबन्धनको रिले अनसन हेर्न 100 जना मान्छे जाँदैनथे। आन्दोलन त जनताबाट चाहिँ आइसोलेसनमा परिसकेको थियो नि, थिएन र? त्यसलाई चाहिँ एक प्रकारले चाहिँ यो सरकार परिवर्तनका कारणले गर्दाखेरि मधेसी मोर्चाहरू चाहिँ फेरि बौरिए, अब हाम्रा दिन फिरे भन्ने खालको ठाने।
अब के छ भने अन्त्यमा सर्वोच्चले गरेको निर्णयमा हेर्दै थिएँ पछिल्लो समयमा, अब त्यो निर्णय अहिले छिटो आयो कि के कसो भन्ने एउटा चर्चा पनि अब सुरु नै भइसकेको छ। आशंका के छ भने यो 74 माघ 7 भित्र तीन तहको निर्वाचन हुँदैन, अर्को राजनीतिक व्यवस्था यहाँ सुरु हुन्छ। राजनीतिक दलहरूले जति गफ गरे पनि यो निर्वाचन सम्भव छैन। यसकारण यो सर्वोच्चले गरेको निर्णयलाई त्यसतर्फ जोड्न थालिएको छ। निर्वाचनको विकल्प यदि खोजियो भने त्यो चाहिँ जालझेल र बेइमानी हुन्छ भन्ने किसिमको यो निर्णयलाई तपाईँले कतिको गम्भीरतापूर्वक लिनुभएको छ? राजनीतिसँग यो कसरी जोडिन्छ?
लोकतन्त्रमा निर्वाचनको विकल्प हुँदै हुँदैन। निर्वाचनको विकल्प निर्वाचन नै हो। लोकतन्त्रको विकल्प लोकतन्त्र भने जस्तै निर्वाचनको विकल्प निर्वाचन मात्रै हो। त्योभन्दा अर्को बाटोबाट चाहिँ
टाइमली हुनु पर्यो नि,
अरू के हुन्छ उपाय?
74 माघ 7 भित्रको समयभित्र हुनु पर्यो।
होइन, उहाँहरूले जेठमा चुनाव गर्न सक्नु भएन भने उहाँहरूले सत्ता छोड्नुपर्छ, सत्ता छोड्नुपर्छ। त्यसपछि जसले चुनाव गर्न आँट गर्छ त्यसलाई जिम्मा लगाउनुपर्छ।
त्यो भयो भने पनि चुनाव गर्नुपर्ने 74 माघ 7 भित्रै हो।
गर्छ उसले। एमालेलाई जिम्मा दिनुहोस् न, हामी सजिलै चुनाव गरेर देखाउँछौँ।
त्योभित्र को को हुन्छन्, राजनीतिक सन्तुलन,
त्यो त नेकपा एमाले कसलाई कसलाई साथमा लिनुपर्छ। यो गठबन्धन असफल भयो भनेर डिक्लेयर गर्ने, हात उठाउने, राजीनामा दिने, नयाँ गठबन्धनले शानदार ढङ्गले चुनाव गराउँछ।
त्यस्तो किसिमको चुनावलाई त पूर्व राजा ज्ञानेन्द्रले गरेको चुनावसँग पनि जोडिन्छ।
त्यो त छोड्नु, कसले गराएको चुनाव चाहिँ कस्तो हुन्छ, यो चाहिँ राजतन्त्र भने चाहिँ पुरानो जमानाको कुरा हो, गणतन्त्र भने नयाँ जमानाको कुरा हो। गणतन्त्रमा पनि चुनाव रोक्ने भन्ने कुरा चाहिँ बरु राजावादी हुन्। जसले गणतन्त्रमा चुनावलाई रोक्न खोज्छन् तिनीहरू चाहिँ प्रतिगमनका हिमायती हुन्। गणतन्त्र चुनाव बिनाको गणतन्त्र हुन्छ?
74 माघ 7 भित्र तपाईँले आफ्नो एउटा कन्फिडेन्स देखाउनु भयो, हामी तीन तहको निर्वाचन गरेर देखाउँछौँ, भयो भने राम्रो, भएन भने म्याद थप्ने कुरा सुनिँदैछ,
त्यस्तो होइन। यो जेठमा उहाँहरूले स्थानीय तहको चुनाव गर्न सक्नु भएन भने सत्ता छोड्नुपर्छ। जुन सरकारको कामै चुनाव गराउने हो, चुनाव एउटा चुनाव पनि गर्न सक्दैन, त्यो सरकारमा बसिरहने कुरा उचित हुन्छ? त्यस पछाडि उहाँहरूले कुनै पनि मूल्यमा सरकारमा बस्न मिल्दै मिल्दैन, सरकार छोड्नुपर्छ। त्यसपछि आउने सरकारले चुनाव गर्छ।
त्यसको नेतृत्व एमाले गर्छ।
त्यो स्वाभाविक रूपमा चाहिँ अब नेतृत्व गर्ने मौका पायो भने एमाले गर्छ। तर मेरो आग्रह के छ भन्दाखेरि त्यो बाटोमा सरकार नजाओस्, यही सरकारले चुनाव गरोस्, हामी सहयोग गर्न तयार छौँ।
हस्, समय विचारको निम्ति धेरै धन्यवाद। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका स्थायी कमिटी सदस्य एवं पूर्व मन्त्री शङ्कर पोख्रेल। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।